भएको मोडल अन्जली अधिकारी हुनुहुन्छ। जन्मदिनको माहौल कस्तो छ सबैभन्दा पहिले?
एकदम रमाइलो भइरहेछ। भर्खर हामी केक पनि काटिसक्यो होइन, दाइलाई केक पनि खुवायो, गिफ्ट पनि दियो।
यतिखेर कपिल लामा सर हुनुहुन्छ। कपिल सरले केक ग्रहण गर्दै शङ्कर सरलाई तिलक गर्दै प्रदान गर्दै हुनुहुन्छ।
अब फेरि अब पार्टी स्टार्ट हुन्छ होइन। सो आज शंकर बिसी दाइको बर्थडे, यो कतिौँ बर्थडे हो त्यो मलाई थाहा छैन होइन।
मैले अलिकति व्यस्त अनि बहुचर्चित निर्देशक अनि आदरणीय मेजर प्रकाश भट्ट सरलाई देखिरहेको छु।
सो एकदम धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
प्रकाश भट्ट सर नमस्कार यहाँलाई पनि म आदर चाहन्छु।
हामी जस्तो जुनियर कलाकारको एउटा आशा, एउटा अभिभावक जो आज जन्मदिन परेको छ, धेरै धेरै धन्यवाद, जन्मदिनको शुभकामना साथै एकदम रमाइलो भइरहेछ।
हामी धेरैजना सेलिब्रेटी हुनुहुन्छ, शङ्कर धेरै सेलिब्रेटी पनि हुनुहुन्छ। समेत
पक्कै पनि अन्जली अधिकारी पछिल्लो समय चाहिँ गलबन्दी होइन, अहिले पछ्यौरी लागेको हुनुभएको छ। पछ्यौरी गीत, गलबन्दी गीत अलिकति विवादमा तानिएको छ, तपाईँलाई कस्तो लागिरहेछ थोरै?
त्यसै गरी किसान समन्वयका सदस्य
त्यो हजारौँ लोकगीतहरू बन्छ, त्यसमा अलिकति लय मिल्नु स्वाभाविक नै हो, तर त्यसरी चोरे नै भनेर आरोप लाउनु चाहिँ अलि मिल्दैन होला।
युथ स्टारका व्यवस्थापक साबिर आगमन भइसकेका छ। शङ्करजीलाई हार्दिक हार्दिक स्वागत छ।
अब के हुँदैछ प्रोसेस, केही थाहा छ यहाँलाई अहिले?
अब अहिले चाहिँ गलबन्दीकै मायाहरू सम्हालेर राखिरहेका छौँ। अब नेक्स्ट प्रोजेक्ट सोचिरहेका छौँ के हुन्छ।
पक्कै पनि गलबन्दी पछि पनि अब यहाँको प्रस्तुति धमाकेदार हुन्छ भनेर दर्शकहरूले आशा गर्नु स्वाभाविक पनि बनेको छ होइन? कस्तो हुन्छ अबको प्रोजेक्ट चाहिँ?
त्यसको लागि हामी प्लानिङ गरिरहेको छ। बोलोमायाकै टिमले, I think बोलोमायाकै टिमले गर्छौँ होला। गर्दाखेरि नै हामी इन्फर्म गर्छौँ हजुरहरूलाई।
पक्कै पनि भर्खरै बाहिर गएर आउनु भयो है, कस्तो रह्यो यात्रा?
हजुर, एकदम रमाइलो भयो। विशेष प्रोग्राम राम्रो भयो। नेपाली क्लब ब्रायनले गरेको थियो। ब्रायन आयोजक सबैलाई सम्झिन चाहन्छु र नेपाली त्यहाँ रहनु नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई सम्झिन चाहन्छु। सो एकदम रमाइलो भयो भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि त्यहाँ घटेका घटनाहरू हुन्छ नि, रमाइलो, दुःखद, त्यस्तो सम्झिनु पर्दा एकदमै चित्त दुखाउने खालका केही कुराहरू भएको थियो कि थिएनन्?
छैन, त्यहाँ केही चित्त दुखाइ छैन। मलाई एकदम प्राउड फिल हुन्छ। त्यहाँ धेरैजना नेपाली दाजुभाइ हुनुहुन्छ, त्यसमा चाहिँ मलाई खुसी छ। आफ्नै घरमा बसे जस्तै हो त्यहाँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सामुन्ने आफ्नो प्रस्तुत गर्दाखेरि, आफ्नो कला प्रस्तुत गर्दा धेरै खुसी लागेको छ। धेरैजनाले माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। आशा गर्छु आगामी दिनहरू पनि यस्तै सपोर्ट र माया पाउनेछु।
पक्कै पनि हिजोको दिनमा तपाईँको सपना त्यो हुन्छ नि, सानो बेलामा चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बन्छु भने जस्तै के थियो त्यो बेलाको सपना चाहिँ?
इन्जिनियर पाइलट भनेर एयर होस्टेस थियो, तर अब सानैदेखि यही कला क्षेत्रमै बढी इन्ट्रेस्ट भएर यतातिर भिज्यो। अब हेरौँ के हुन्छ।
पक्कै पनि सपना जे होस् अहिले चाहिँ पछिल्लो समय आएर पुरा हुँदै गएको छ,
पुरा हुँदै आएको छ। आफूले गरे अनुसार मेहनत, दर्शकहरूले माया गरिदिनु भएको छ, मेहनतको फल मिठो पाएको छु, खुसी छु।
यहाँसम्म पुग्नु भएको छ, एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। सबैभन्दा बढी कसलाई सम्झन चाहनुहुन्छ जसको कारणले तपाईँ अलि उचाइमा आउनु भएको छ?
विशेष त मलाई यहाँसम्म पुर्याउनु हुने मेरो अभिभावक अग्रज दाईहरू बद्री पङ्गेनी दाई र शंकर बिसी दाईलाई नै सम्झिन चाहन्छु। त्यसपछि बोलमाया र गलबन्दी जस्तो गीतहरूमा अफर र मलाई विश्वास गरेर मैले उसले गर्न सक्छ भनेर सम्झिनु हुने प्रकाश सपुत दाईलाई र त्यसै गरी मलाई सम्झिनु हुने सम्पूर्ण डाइरेक्टर, प्रड्युसर र सम्पूर्ण दर्शक श्रोताहरूलाई र मेरो परिवार, मेरो फ्यामिलीलाई र भगवान्लाई।
पक्कै पनि फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आइरहेको छ अहिले?
राम्रो आइरहेछ, धेरै सपोर्ट गर्नुहुन्छ मलाई, ठिक छ अहिले।
पक्कै पनि हिजोको दिनमा मान्छेको साथी सँगसँगै दुश्मन पनि हुन्छन् होइन, त्यस्तो खालको कोही तपाईँको अलिकति मन नमिल्ने, तपाईँलाई अलिकति चाहिँ गिराएर बोल्ने खालका साथीहरूको अलिकति प्रतिक्रिया सुन्नु भएको छ, कस्तो आउँछ?
होइन, सबैको नजरमा राम्री छु, सबैको नजरमा ठिक छु भन्नु त कोही पनि हुँदैन, कोही पनि कसैको नजरमा राम्रै हुन्छ भन्नु छैन। अब सबैजनाले माया गर्नुभएको छ, त्यस्तो म कोहीसँग रिसाउँदै झगडा गर्दै कसैसँग नराम्रो हुँदै पनि हिँड्दिनँ म। सो सबैसँग मिलेरै हिँडेको हुन्छु। त्यसरी मलाई कसैले पनि अहिलेसम्म भन्नुभएको छैन।
पक्कै पनि तपाईँलाई बहराइनमा गएपछि पक्कै पनि मलाई जहाँसम्म लाग्छ गलबन्दी गीत गाउन लगाउनु नै भयो होला आयोजकले।
गाउन I think म नाच्छु होला, गाउन चाहिँ
डान्स गर्नुभएको थियो, भिडियो मैले हेरेको थिएँ, तर त्यो गीतमा तपाईँको भाव, तपाईँको एक्सप्रेसनले गर्दा उहाँहरूले गीत गाउन अनुरोध गर्नुभएको थियो कि थिएन?
छैन, किनकि म एक्टर हो होइन। मेरो विशेष प्रस्तुति प्रोग्राममा भनेको मेरो डान्स नै हो। सो म चाहिँ डान्स नै गर्छु।
पक्कै पनि गलबन्दी थोरै सुनाइदिनु न, तपाईँको जति सकिन्छ त्यति, किनभने दर्शकले अत्यन्तै धेरै मन पराइदिनु भएको हो।
म एक त एक्टर, डान्सर, मोडल हो होइन। अब सिङ्गर I think मलाई गाउन चाहिँ थोरै नै आउँछ, त्यस्तो गाउँदिनँ म चाहिँ, जस त्यति।
पक्कै पनि गलबन्दीले अहिले बजार तताइरहेको समयमा थोरै एक टुक्का मात्रै तपाईँकै दर्शकको लागि प्लिज।
हा मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी।
पक्कै पनि एकदमै मिठो आवाजमा रहेको गीत होइन, राम्रो गाउनुभयो, एकदमै खुसी पनि लाग्यो।
अब चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ? अब एकदमै चर्चाको शिखरमा हुनुहुन्छ, सबैतिर तारिफै तारिफ भइरहेको छ। अब नयाँ काम आफैले पनि प्रडक्ट गर्ने तयारीमा हुनुहुन्छ कि अरूमै गर्ने के खास?
होइन, त्यो अब हाम्रो अहिले भनिहालेँ नि, अब गलबन्दीकै प्रोसेसमा छौँ हामी चाहिँ। गलबन्दीले अझैसम्म अझै कसरी गलबन्दीलाई अझै दर्शकहरूमाथि कसरी पुऱ्याउने त्यही सरोकारमा छौँ हामी चाहिँ। सो अहिले चाहिँ त्यस्तो नयाँ प्रोजेक्ट भनेर केही सोचेको हुन्न, नर्मली म्युजिक भिडियो चाहिँ गरि नै रहेको हुन्छु, तर स्पेसली प्रोजेक्ट भनेर अझै केही समय लाग्छ।
पक्कै पनि यो अहिले चर्चाको शिखरमा आइरहँदाखेरि एकदमै धेरै चर्चा भइरहँदाखेरि चाहिँ कता कता पुराना अतीतहरू सम्झिन मन लाग्छ होला। त्यतिखेर एकदमै धेरै रोएको क्षण अथवा त्यस्तो सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ?
स्ट्रगलको बेलामा धेरै स्ट्रगल गर्नु पऱ्यो, त्यो चाहिँ याद आउँछ, तर स्ट्रगल गरे अनुसार मेहनतको फल पनि पाएकै छु, सो त्यसमा पनि गर्व लाग्छ आफूलाई।
एकदमै धेरै खुसी भएको क्षण चाहिँ के हो खास?
फर्स्ट टाइम म्युजिक भिडियो गर्दा आदरणीय दाजु बद्री पङ्गेनी र मिरा गिरीको आवाजमा खरबारीमा।
कुन चाहिँ थियो त्यो चाहिँ? पक्कै पनि त्यतिखेर चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो।
हजुर,
पक्कै पनि कसलाई सम्झिन चाहनुहुन्छ विशेष गरी आज शंकर दाईको जन्मदिन हो, यहाँको जन्मदिन चाहिँ कहिले आउँछ? कुरेर बस्नु पर्ने।
मेरो असोजको 14 गते हो, अब आउँदैछ। म आज चाहिँ स्पेसल्ली मेरो अभिभावक बद्री पङ्गेनी दाई र शंकर बिसी दाई, जुन इन्डस्ट्रीमा मलाई लिएर आउनु भएको थियो फर्स्टमा, मेरो फ्यामिलीसँग कुरा गरेर उहाँलाई नै सम्झिन चाहन्छु।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो।
यसै बिचमा एउटा सानो जानकारी, खाना बाँकी
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
छैन,
Thank you so much. गलबन्दी बोलमाया लगायतका सम्पूर्ण म्युजिक भिडियोलाई धेरै माया गर्नुभएको छ।
कृपया सबैजनाले यही खाना खाइदिनु होला। हामी तपाईँहरूको लागि खानाको व्यवस्था गरेका छौँ।
आशा गर्छु फेरि पनि यसरी नै माया गर्नुहुनेछ भनेर आशा गर्छु।
अनि साथमा एउटा एल्बम गीत विमोचन भएको
Thank you very much, समय दिनुभयो, धन्यवाद।
Thank you.
हुनाले एकैछिनमा हामी।
Thank you.